अर्जेन्टिनी फरवर्ड लियोनल मेस्सी क्याटलान क्लब बार्सिलोनाबाट बिदाईका क्रममा आयोजित सम्बोधन गर्ने समारोहमा भक्कानिएर रोएका छन्। आफ्नो अभिव्यक्ति राख्नुअघि नै सम्हाल्न नसकेर आँसु झारेका मेस्सी सम्बोधन सकिएपछि उपस्थित सबैले लामो समय ताली बजाएर सम्मान दिँदा भक्कानिएर रोएका थिए। मेस्सीले आफ्नो बार्सिलोना बस्ने चाहना हुँदाहुँदै पनि सम्भव नभएको बताएका छन्। क्लब र आफू व्यक्तिगत रूपमा सबै प्रयास गरे पनि त्यो सम्भव नभएको मेस्सीले स्पष्ट पारेका छन्। म क्लबको अध्यक्ष र व्यवस्थापन सबै आआफ्नो स्थानमा प्रष्ट थियौँ। हामी सबैले सहमति पनि जनाएका थियौँ, तर लिगको नियमका कारण सम्भव हुन सकेन। हामी कसैले पनि यो अवस्था चाहेका थिएनौँ, मेस्सीले भनेका छन्। मेस्सीले गत सिजन र यस सिजनको अवस्था ठिक विपरीत भएको पनि स्वीकारेका छन्। गत सिजन म आफैँ क्लब छाड्न चाहन्थेँ, तर त्यो सम्भव भएन। यसपटक मैले क्लबमा रहने सक्दो प्रयास गरेँ, तर अवस्था यस्तो भयो कि दुवै पक्षले चाहेर पनि त्यो सम्भव हुन सकेन, उनले भनेका छन्। मेस्सीले आफ्नो र परिवारको सारा जीवन नै बार्सिलोनामा बितेको हुनाले केही वर्षपछि यहाँ नै फर्कने प्रष्ट पारेका छन्। मेस्सीले यो आफ्नो करियरकै सबैभन्दा कठिन समय रहेको स्वीकार गरेका छन्। मैले करियरमा निकै कठिन समयको सामना गर्नुपर्यो। धेरै खराब नतिजाको सामना पनि गरेँ, तर यो जस्तो अवस्था आएन। अब मैले पुनः प्रशिक्षणमा फर्कनुपर्छ, तर अवस्था निकै फरक हुनेछ। यो समय मेरो लागि निकै कठिन छ, उनले भनेका छन्। मेस्सीले आफूले नचाहेर पनि क्लब छाड्नु परेको र यस्तो अवस्था आउने नसोचेको बताएका छन्। मैले यसै क्लबमा रहेर निकै सफलता हासिल गरेँ, तर यो अवस्थामा छोड्नुपर्छ भन्ने सोचेको पनि थिइनँ। मैले क्लबमा नै रहेर करियर सक्ने अपेक्षा गरेको थिएँ, उनले भने। मेस्सीले आफ्नो सम्झौता कहिले पनि समस्या नरहेको प्रष्ट पारे। मेस्सीले आफू बिना पनि क्लब अघि बढ्नेमा ढुक्क रहेको बताएका छन्। अध्यक्षले भनेजस्तै खेलाडीभन्दा क्लब ठूलो हो। खेलाडी आउने जाने क्रम जारी नै रहन्छ। अहिले पनि क्लबमा राम्रा खेलाडी छन्। अन्य खेलाडी पनि भविष्यमा आउने नै छन्। मलाई विश्वास छ, आउने दिनमा पनि क्लब सफल नै हुनेछ, उनले भनेका छन्। मेस्सीले आफू समर्थकका बीचमा रहेर बिदाई लिन नपाएकोमा खिन्न महसुस गरेको बताए। अहिलेको अवस्था नै यस्तै रह्यो। पछि फेरि कुनै अवसर आयो भने म बिदाईमा समर्थकमाझ आउन सक्छु होला, तर त्यो बेलामा फरक स्थिति हुनेछ। हामीले समर्थकसँग रहेर खेल्न पनि पाएनौँ। यो निकै खराब समय रह्यो, उनले भनेका छन्। मेस्सीले आफू बार्सिलोनामा रहन नपाउने खबर सुनेपछि निकै दुःख लागेको अनुभव साटेका छन्। जब मैले सम्झौता हुन नसक्ने बारे खबर पाएँ, निकै नरमाइलो लाग्यो। मेरो परिवारका लागि पनि त्यो सहज समय थिएन, तर मैले आफू फुटबल खेल्न पाउँछु भनेर चित्त बुझाएँ। अब भविष्यको बारेमा सोच्नुपर्छ भन्ने परिवारले पनि थाहा पाएका छन्, मेस्सीले थपेका छन्। मेस्सीले पिएसजीका खेलाडीसँग खिचेको सामूहिक तस्बिर एक संयोग मात्र रहेको बताएका छन्। हामी सबै एकै स्थानमा छुट्टीमा थियौँ। तस्बिर लिनु एक संयोग मात्र हो। उनीहरूले पिएसजी आऊ भनेर ठट्टा गरेका थिए, तर अहिलेसम्म त्यस्तो केही निर्णय भएको छैन, मेस्सीले स्पष्ट पारेका छन्। मेस्सीले क्लबलाई समस्यामा पार्ने मनसाय नरहेकोले नै अहिले नै कठिन निर्णय लिएको बताए। हामीले ट्रान्सफर विन्डोको अन्त्यसम्म रहेर प्रतीक्षा गर्ने अवस्था छैन। क्लब निकै ऋणमा छ र म त्यसको बोझ बन्न चाहन्न। अध्यक्ष लापोर्टाले पनि यो बारे प्रष्ट पारेका छन्। म आफै पनि आफ्नो भविष्यबारे चिन्तित छु र निर्णय लिनु छ, उनले भने। मेस्सीले बार्सिलोनाबाट अर्को च्याम्पियन्स लिग जित्ने लक्ष्य पूरा हुन नसकेको बताएका छन्। हामीले च्याम्पियन्स लिग जित्ने लक्ष्य पूरा गर्न सकेनौँ। मलाई लिभरपुलसँगको सेमिफाइनल र चेल्सीसँगको खेल याद आउँछ। हामीले विविध कारणले च्याम्पियन्स लिगसम्म पुग्न सकेनौँ। अहिले सम्झँदा निकै दुःख लाग्छ, तर त्यो वास्तविकता थियो, उनले भनेका छन्। मेस्सीले ड्यानी अल्भेसको उदाहरण दिँदै आफू कम्तीमा उनको करियरको उपाधि कीर्तिमानसम्म पुग्न चाहने बताएका छन्। ड्यानी अल्भेसले हिजो भर्खरै ओलम्पिक स्वर्ण जितेका छन्। उनी हामीसँग खेल्दा पनि सधैँ जित्न चाहने खेलाडी हुन्। म पनि कम्तीमा उनी जति उपाधि जित्न चाहन्छु, मेस्सीले थपेका छन्। अल्भेसले करियरमा 43 उपाधि जित्दा मेस्सीले 38 उपाधि हासिल गरेका छन्। मेस्सीबिना बार्सिलोना कस्तो होला? बार्सिलोना स्टार लियोनल मेस्सीले 21 वर्षपछि क्लब छाड्ने निश्चित भएको छ। विश्वकै उत्कृष्ट खेलाडीले क्लब छाड्दा उनको अनुपस्थिति बार्सिलोनालाई अवश्य खड्किनेछ, तर बार्सिलोनालाई आशावादी रहने ठाउँ पनि ठाउँ छ।
झन्डै 17 वर्षमा पहिलोपटक बार्सिलोना मेस्सी बिना सिजनको सुरुवात गर्दैछ। पछिल्ला 5 सिजनमा मेस्सीले बार्सिलोनाका लागि सबै प्रतियोगितामा 51, 45, 51, 31 र 38 गोल गरेका थिए। मेस्सीले बार्सिलोनाका लागि 17 सिजन खेल्दा औसतमा 40 गोल गर्दै आएका छन्। त्यसैले बार्सिलोनाका लागि सबैभन्दा ठूलो चुनौती मेस्सीको अनुपस्थितिमा पर्याप्त गोल गर्नुपर्ने हुन्छ। बार्सिलोनाले यस सिजन म्यान्चेस्टर सिटीबाट फरवर्ड सर्जियो अगुरो भित्राएको छ। अगुरो मेस्सीसँग अर्जेन्टिनाबाट धेरै पटक सँगै खेलेका खेलाडी हुन्। व्यक्तिगत रूपमा उनी मेस्सीभन्दा सबैभन्दा नजिकका साथीमा गनिन्छन्। त्यस्तै नेदरल्यान्डका फरवर्ड मेम्फिस डिपायलाई लियोनबाट भित्राउन पनि बार्सिलोना सफल भएको छ। अगुरो र डिपायसँगै भरपर्दा फरवर्ड एन्टोन ग्रिजमानलाई बार्सिलोनाले अग्रपन्क्तिमा सम्हाल्ने देखिन्छ। त्यस्तै अग्रपन्क्तिमा बार्सिलोनाका लागि युवा खेलाडीद्वय उस्मान डेम्बेले र अन्सु फाती पनि हुने भएका छन्। त्यसैगरी अबको सबैको प्रश्न हुन सक्छ, मेस्सी अब कता जान्छन्, मेस्सी पिएसजीमा जान खोजेका हुन् त भन्ने पनि प्रश्न आउन सक्छ। तर यस विषयमा अघि भर्खरै मेस्सीले एउटा लाइभ मार्फत, एउटा स्पिच मार्फत चाहिँ आफू यस्तो कुनै तयारी गरिरहेको बताएका छन्। आफूले यस्तो तयारी नगरेको पनि उल्लेख गरेका छन्। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन पिएसजीले अर्जेन्टिना फरवर्ड लियोनल मेस्सीलाई अनुबन्धन गर्न आन्तरिक तयारी थालेको छ। क्लबले अर्का फरवर्ड किलियन एम्बापेलाई समेत क्लबमा नै राख्ने गरी हिसाबले मेस्सीलाई अनुबन्धन गर्ने बुझिएको छ। बार्सिलोनाले मेस्सीलाई नयाँ सम्झौता दिन सम्भव नभएपछि मेस्सीका एजेन्ट तथा पिता जोर्गे मेस्सीले पिएसजीसँग सम्पर्क गरेका थिए। पिएसजीले यसअघि नै जुनमा सम्झौताबाट मुक्त भएपछि मेस्सीलाई सम्पर्क गरेकोमा यसपटक पनि सकारात्मक जवाफ दिएको हो। अब दुवै पक्षले आन्तरिक रूपमा सम्झौताबारे गृहकार्य सुरु गरेका छन्। पिएसजीसँगै इङ्ग्लिस क्लब चेल्सी र म्यान्चेस्टर सिटीले पनि मेस्सीलाई अनुबन्धन गर्न इच्छा जाहेर गरेका थिए। तर पिएसजीले लामो समयदेखि मेस्सीबारे चासो राख्दै अनुबन्धनको प्रयास गरेको थियो। पिएसजीले विगत केही वर्ष यता च्याम्पियन्स लिग जित्ने लक्ष्यसहित टोली तयार गर्दै आइरहेको कुरा सबैलाई सर्वविदितै छ। तर फाइनलसम्म पुगेर पनि क्लब सफल हुन सकेको छैन। मेस्सीले पिएसजी जानेबारे छलफल गर्न बिहिबार नै प्रशिक्षक माउरिसियो पोचेटिनोसँग कुराकानी गरेका छन्। बार्सिलोना जस्तै पिएसजी पनि अहिले ऋणमा छ, तर पिएसजीले खेलाडी बेचेर आफ्नो आर्थिक अवस्था सुदृढ पार्न सक्छ। मेस्सी आउने भए सँगै क्लबले अब मौरी इकार्डी, एन्जल डिमारिया लगायत केही ठूला नामका खेलाडीलाई बेच्ने सम्भावना छ। सबैलाई लाग्न सक्छ मेस्सीलाई र बार्सिलोनालाई अलग्याएको समस्या के हुन सक्छ भन्ने लाग्ला, तर सबैभन्दा ठुलो समस्या नै आर्थिक समस्या हो। किनभने मेस्सीलाई धान्न नसकेर एउटा ऋणमा छ क्लब भनेर मेस्सीले आफ्नो व्यक्तिगत हिसाबले आफू छोडेका हुन्। त्यसकारण आफ्नो प्रतिक्रिया के लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। उज्यालो द टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भोलिका दिनमा जोडिन सक्नुहुन्छ। नयाँ अपडेट हेर्दै गर्नुहोला।